अब नहिँड्नु है त्यहाँ।
आज तीज विशेष म एउटा कविता वाचन गर्न जाँदैछु। मेरो कविताको शीर्षक छ मेरी आमाको तीज। आमा, तीज आयो रे त, तिमीले खबर पायौ? हुन त महिना दिन भयो भूकम्प झैँ हल्लिएको, पक्कै चाल पायो होला। तिमी त चेलीबेटी सहारा बोलाउँथ्यौ, थरी थरी दर पकाउँथ्यौ, एकअर्कामा पीडा सार्थ्यौ, सँगै बसेर दर खान्थ्यौ अनि तीजलाई विशेष बनाउँथ्यौ र पो तीज आए झैँ लाग्थ्यो। आमा, अहिले तीज परिष्कार भएको छ, परिमार्जन भएको छ, तीजका दफा उपदफामा उतार चढाव आएको छ। त्यसैले होला तीज मात्तिएको देख्छु, सासै जाला झैँ आत्तिएको देख्छु, टाल्नै नमिल्ने गरी च्यातिएको देख्छु। आमा, तिमी त शिव पार्वतीको कथा गाउँथ्यौ, बाले मरुन्जेल गाली गरेको, हजुरआमाले खानै नदिई काममा दलेको सबै विरहको तीज गीतमै पोख्थ्यौ। त्यही भएर होला म पनि बाले कुटेका ती निलडाम देखाउँदै यो पनि तीजमा भन है, तिम्रो पीडाको मलम बन्छु भन्थे। लाग्थ्यो त्यति बेला तीज मेरी आमाको अदालत हो, गीत वकिलको बहस हो। साँच्चै आमा, तीजका लय एन्ड अर्डर परिवर्तन भएर होला तीज भड्किलो भएको छ, खर्चिलो भएको छ, असजिलो भएको छ, बोझिलो अनि फोस्रो भएको छ। तीजले आफ्नै संस्कार छाडेको छ, धर्म तोडेको छ, मौलिकता मोडेको छ। त्यसैले आमा, मलाई तिम्रै तीज मन पर्यो, जहाँ माया थियो, सद्भाव थियो, संस्कार थियो, धर्म थियो, मौलिकता थियो, तिमी थियौ र म थिएँ। त्यसैले आमा, मलाई तिम्रै तीज मन पर्यो। अन्तमा सभ्य बनोस्, भव्य रहोस् नारीको यो तीज, रोप्न सकोस् समाजमा संस्कृतिको बीज। सभ्य बनोस्, भव्य रहोस् नारीको यो तीज, रोप्न सकोस् समाजमा संस्कृतिको बीज। धन्यवाद।